सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ सचिव र मन्त्री कुटपिट सम्बन्धी प्रतिवेदन बुझाइने सम्बन्ध प्रसङ्गबाट। प्रदेश नम्बर 2 मा भएको मन्त्री सचिव थप्पर काण्डको सत्य तथ्य छानबिनका लागि गठन गरिएको छानबिन समितिले 3 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। समितिका संयोजक प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले छानबिनको प्रक्रिया अन्तिम चरणमा पुगिसकेको बताउँदै 3 दिनभित्र छानबिन प्रतिवेदन सार्वजनिक गर्ने बताउनुभयो। उहाँले थप्पर काण्डका आरोपी बनाइएका आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव काम विशेषले प्रदेश बाहिर रहेको हुनाले तोकिएको समयभित्र प्रतिवेदन सार्वजनिक गर्न नसकेको बताउँदै आएपछि बयान लिएर प्रतिवेदन बुझाइने बताउनुभयो। अहिलेसम्मको छानबिनमा को दोषी देखिएको भन्ने प्रश्नमा मन्त्री यादवले समितिले प्रतिवेदन बुझाउनुभन्दा पहिले सत्य तथ्य लिक गर्न नहुने भएकोले सबै कुरा प्रतिवेदन सार्वजनिक गर्दाखेरि नै खोलिने बताउनुभयो।
समितिको काम लगभग लगभग सकिसकेको छ र अहिले हामी जति प्रत्यक्षदर्शीहरू थियो अनि सचिवज्यूहरूको पनि कुराहरू हामी लिइसकेका छौँ र यो बिचमा चाहिँ अर्थमन्त्रीज्यूको काठमाडौँ बैठक पनि भएको हुनाले उहाँ उतातिर गएकोले हामी उहाँको प्रतिक्रियाहरू, उहाँको कुराहरू लिन सकेका थिएनौँ र एक दुई दिनभित्रै उहाँ आउनुहुन्छ र उहाँको कुरा लिएर हामी चाहिँ रिपोर्ट चाहिँ मुख्यमन्त्रीज्यूलाई बुझाइहाल्छौँ। लगभग लगभग त्यो छानबिन चाहिँ अन्तिम चरणमा पुगिसकेको छ र केही दिनको लागि हामी टाइम थपेका छौँ।
स्रोतका अनुसार मन्त्री र सचिव बीचको विवाद आन्तरिक रूपमा साम्य भइसकेको छ भने छानबिन समिति गठन गरिएको कारण यो विषयलाई बाहिर नल्याइएको दावी गरिएको छ। गत पुस 29 गते आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले कार्यकक्षमै उद्योग, पर्यटन तथा वन मन्त्रालयका सचिव विद्यानाथ झामाथि कुटपिट भएको थियो। कुटपिट घटनापछि मन्त्रीको विरोधमा कर्मचारीहरू आन्दोलित भएपछि प्रदेश सरकारले छानबिन समितिको गठन गरेको थियो। छानबिन समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने भनिए पनि अहिलेसम्म छानबिनको प्रतिवेदन बुझाउन सकिएको छैन। नेपाली काङ्ग्रेस निकट तरुण दलले जनकपुरमा प्रदेश स्तरीय विरोध प्रदर्शन गरेको छ। संघीय सरकारको गलत नीतिको विरोध गर्दै तरुण दलले 7वटै प्रदेशमा विरोध प्रदर्शन र सभा गर्ने कार्यक्रम अनुसार प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा विरोध प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयबाट निकालिएको विरोध रैलीमा सहभागीहरू निर्मला हत्यारालाई कारवाही गर, अधिनायकवादी सरकार मुर्दाबाद सहितको नारा लगाएको थियो। विरोध जुलुस नगरको विभिन्न भागको परिक्रमा गर्दै भानुचोकमा गएर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै तरुण दलका केन्द्रीय अध्यक्ष जीतजंग बस्नेतले मधेस केन्द्रित दलहरू अहिले सरकार सञ्चालन गरेर विकास विरोधी कार्यहरू गरिरहेको बताउनुभयो। उहाँले मधेस केन्द्रित दलले पहाड र मधेस बीचमा द्वन्द्व उत्पन्न गराउने खेलमा लागेको आरोप लगाउनुभयो।
गर्न चाहँदैनौँ। पहाड र मधेसको जनता एकै ठाउँमा बस्न सक्ने, सबै जात जाति भाषा भाषी एकै ठाउँमा रहन सक्ने, सम्पूर्ण जनताहरूको हक र हितको लागि हिजोका दिनमा पनि नेपाली कङ्ग्रेस लडेको, आजको दिनमा पनि नेपाली कङ्ग्रेस लड्छ र मधेसका समस्याहरू समाधानको लागि हामी सक्षम छौँ, सबल छौँ। तपाईँहरूले जिताउनु भएको, यहाँका जनताले जिताउनु भएका मधेसी दलहरू आज विकासका गतिलाई अगाडि नबढाउने, विकासको क्रमलाई रोक्ने, जनताको बीचमा विभेद गराउने जुन घटनाहरू देखेको छ, अन्याय अत्याचार भ्रष्टाचारहरू मधेसमा जुन बढेको छ, विकासको गतिलाई जुन रोकिन खोजेको छ, त्यसको विरुद्धमा हामी लागेका छौँ। र
बस्नेतले वर्तमान केपी ओली नेतृत्वको सरकार पूर्णतः असफल साबित भएको आरोप लगाउनुभयो। उहाँले दुई तिहाईको सरकारले जनतालाई विकास र समृद्धि दिनुपर्ने समयमा सरकारले दम्भमा मातेको आरोप लगाउनुभयो। बस्नेतले सरकारले आफ्नो चरित्रमा सुधार नल्याएको अवस्थामा सडकबाट नै सरकारलाई विदाई गर्ने बताउनुभयो।
जनता आज केपीको माझमा छैन, जनताको समर्थन आज केपीकोबाट हटिसकेको छ। हिजोको दिनमा नेपाली जनताहरूले 2/3 मत दिएर जिताएका प्रधानमन्त्री हामीलाई लागेको थियो, तरुण दललाई लागेको थियो। हामीले पहिले विज्ञप्ति निकालेर उहाँलाई शुभकामना दिँदाखेरि भनेका थियौँ, यो देश नेपाली कङ्ग्रेसले मात्रै बनाउनु पर्छ भन्ने छैन, नेपाली कङ्ग्रेसको सिद्धान्तले मात्रै बन्नुपर्छ भन्ने छैन। यो देश जसले बनाए पनि हुन्छ। यो देश समृद्ध नेपाल बनाउनु पर्यो, धनी नेपाल बनाउनु पर्यो, गरिबी उन्मूलन गराउनु पर्यो, सबै जात जाति भाषाभाषीले एकै ठाउँमा लगेर यो देश अगाडि बढाउनु पर्यो र त्यसको लागि हामीले शुभकामना दिँदै उहाँलाई यो गतिमा अगाडि बढ्ने हो भने नेपाल तरुण दल सधैँ सहयोग गर्न तयार छ, सद्भाव गर्न तयार छ र हामी सडकमा पनि उत्रेर तपाईँलाई सहयोग गर्छौँ भनेको थियौँ। तर आज यो सरकार कहिले संविधान च्याप्ने काम गर्छ, कहिले संविधानको भावना विपरीत अगाडि बढ्ने काम गर्छ, न्यायाधीशलाई धम्की दिने काम गर्छ, कर्मचारीहरूलाई आफ्नो मुठीमा राख्ने काम गर्छ, प्रहरी प्रशासनलाई आफ्नो मुठीमा राखेर विपक्षी दलका साथीहरूलाई मुद्दा लगाउने कामहरू भइरहेको छ, कर्मचारी तन्त्र ध्वस्त बनाइँदैछ। प्रधान न्यायाधीशलाई महाअभियोग नलगाइकन एउटा कर्मचारी लगाएर उनीहरूको हकबन्दी लिएर कर्मचारीबाट हटाइन्छ। 2/3 मेजोरिटी ल्याएको सरकारले महाअभियोग लगाएर प्रधान न्यायाधीशलाई हटाउन सकिन्थ्यो, तर संविधानको खिलाफमा गएर जुन अभियोग नलाइकन हटाइएको छ, संविधान किल्चिने काम भएको छ। यी कामबाट, गलत कामबाट अब केपी बाटो सच्चिनुपर्छ, होइन भने उहाँको विरुद्धमा हामी तयार छौँ, उहाँको विरुद्धमा लाग्न हामी तयार छौँ। र
बस्नेतले गृहमन्त्रीको संरक्षणमा नै निर्मला पन्तका हत्यारालाई जोगाउने प्रयास भइरहेको बताउँदै बलात्कारको घटनाका प्रमाणहरू समेत अहिले लोप गराउने खेलमा सरकार लागेको बताउनुभयो। उहाँले सरकार अहिले देश र जनतालाई महँगी सहितको समस्या दिएको आरोप लगाउनुभयो। मुलुकमा भइरहेको व्यापक भ्रष्टाचार, महँगी, मूल्यवृद्धि, अत्याधिक रूपमा बढाइएको कर, प्रेसमाथिको हस्तक्षेप, वाइडबडी विमान खरिद भएको भ्रष्टाचार, निर्मला पन्त लगायतको अनेकौं महिला हिंसाको घटना एवं गैर कानुनी अलोकतान्त्रिक वर्तमान सरकारको संविधान विरोधी कार्यको विरुद्धमा जनकपुर धाममा तरुण दलद्वारा विरोध प्रदर्शन गरेका हुन्। उक्त विरोध कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना, रामकृष्ण यादव, दिनेश परसैला, नेपाली काङ्ग्रेसका युवा नेता प्रफुल्ल घिमिरे, जनकपुर धामका नगर सभापति मनोज शाह, ललन चौधरीको उपस्थिति रहेको थियो। तरुण दलका उपाध्यक्ष उत्तम चापागाई, महासचिव भूपेन्द्र जङशाही, कोषाध्यक्ष विद्यमान गुरुङ, धनुषा जिल्ला अध्यक्ष सञ्जय लाभकर्ण, उपाध्यक्ष राकेश विक्रम शाह लगायतले आफ्नो धारणा राखेका थिए। प्रहरी इन्काउन्टरमा सप्तरीमा बुधबार बिहान एकजनाको ज्यान गएको छ। प्रदेश प्रहरी कार्यालय जनकपुरबाट खटिएको प्रहरी टोलीसँग सप्तरीको रूपनी नजिकै रहेको मुठभेडमा दिपेन्द्र जयसवाल भनिने दिपेन्द्र चौधरी मारिएका हुन्। प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रमुख हरिबहादुर पालले प्रहरी मुठभेडमा चौधरीको ज्यान गएको पुष्टि गर्नुभयो। उहाँका अनुसार प्रहरीलाई देख्ने बित्तिकै दिपेन्द्रले प्रहरीलाई नै एक राउन्ड फायरिङ गरेपछि प्रहरीतर्फबाट पनि फायरिङ भएको थियो। यही क्रममा उनको घटनास्थलमै ज्यान गएको पालले जानकारी दिनुभयो। चौधरीमाथि दुई गोली लागेको छ। गएको साता अघि सप्तरीमै प्रहरी हवलदार महेन्द्र चतरी यादवमाथि गोली प्रहार भएको घटना उनको संलग्नता रहेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका समूहको गोली प्रहारपछि प्रहरी हवलदार यादव घाइते हुनुभएको थियो। सप्तरीको खडग नगरपालिका अन्तर्गत बोदे बर्साइन जाने बाटोमा ड्युटीमा खटिएका प्रहरीमाथि गोली प्रहार भएको थियो। दिपेन्द्र 2072 सालमा प्रहरी असै रमेश सुब्बाको हत्यामा संलग्न रहेको बताइएको छ। त्यतिबेला उनले प्रहरीको भ्यानमाथि एम्बुस थापेर घटना गराएको प्रहरीको दावी छ। त्यस्तै उनी अन्य विभिन्न आपराधिक कार्यमा पनि संलग्न भएको पाइएको प्रहरीले जनाएको छ। तराईका सशस्त्र समूह गोइत समूहको पूर्व कार्यकर्ता चौधरी अहिले आफ्नै समूह बनाएर चन्दा असुली, हप्ता असुली गरी भूमिगत गतिविधि सञ्चालन गर्दै आइरहेको बताइएको छ। भारतबाट अवैध रूपमा भन्सार छली ल्याइएको कपडाका साथ महोत्तरी प्रहरीले एक भारतीय सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार राज्यको सीतामढी जिल्लाको भेडियाही गाउँ पञ्चायत 5 40 वर्षीय सञ्जय शाह, महोत्तरीको सुनमा गाउँपालिका 3 का 35 वर्षीय लालबाबु राई रहेको प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। भन्सार छलेर कपडा ल्याउँदै गरेको दुवै प्रहरीले पक्राउ गरेको। उनीहरूलाई आवश्यक कारवाहीका लागि मूल भन्सार कार्यालय भिट्टामोड पठाइएको छ। नेपाल विद्युत प्राधिकरण शाखा जलेश्वर वितरण केन्द्र विद्युत प्राधिकरण विद्युत चोरी गर्नेबाट 14 लाख जरिवाना असुल गरेको छ। नेपाल विद्युत प्राधिकरण शाखा जलेश्वर वितरण केन्द्र प्रमुख माधवेन्द्र यादवका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा जिल्लामा विद्युत चोरी गर्ने 158 जनालाई कारवाही गरी सो रकम असुल गरिएको हो। उहाँले जिल्लाको विभिन्न ठाउँमा हुकिङ, मिटरमा गडबडी र अन्य विभिन्न तरिकाले विद्युत चुहावट गर्दै आएको व्यक्तिलाई वितरण केन्द्रबाट नेपाल प्रहरी सशस्त्र प्रहरीको संयुक्त टोलीसँग खटिएको विद्युत चुहावट नियन्त्रण प्रविधि कर्मचारी सहितको टोलीले पक्राउ गरी कारवाही गरेको हो। विद्युत महसुल नबुझाउने 946 ग्राहकको लाइन समेत काटिएको छ। जलेश्वर वितरण केन्द्र अन्तर्गत 55,672 ग्राहक छन्। गए रातिदेखि वर्षासँगै काठमाडौँ उपत्यका आसपास डाँडाहरूमा हिउँ परेको छ। ललितपुरको फुलचोकी, लेलेको कोटडाँडा, काठमाडौँको चन्द्रगिरी, शिवपुरी क्षेत्रमा हिउँ परेको हो। हिउँ परेसँगै हिउँ खेल्ने जाने सर्वसाधारण पनि बढेका छन्। मौसममा बदली आएसँगै उपत्यकामा हल्का वर्षा भएको हो। वर्षासँगै उपत्यकामा चिसो बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले बुधबार सरकार विरुद्ध प्रदर्शन गरेको छ। डाक्टर गोविन्द केसीको पक्ष र निर्मला पन्त हत्या बलात्कारपछि हत्या प्रकरणको विरुद्धमा नेवी संघले बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। संघले प्रदर्शनका क्रममा कम्युनिस्ट सरकारलाई 16 प्रश्न गरेको छ, जसमा केसीको मागबाट सरकार किन पछि हट्यो, निर्मला पन्त हत्यारालाई किन जोगाउँदैछ सरकार, 33 किलो सुन प्रकरण कहाँ पुग्यो लगायतका समसामयिक र शैक्षिक गरी 16 बुँदे प्रश्न समावेश छ। त्यस्तै सरकारको आयोजनामा नै प्रतिपक्षी दल सदनमा विरोध गर्न बाध्य बनाएको भन्दै प्रदर्शनमा सहभागीहरूले सरकार विरोधी नारा समेत लगाएका छन्। संसदमा मातृ पार्टी काङ्ग्रेसले आफ्नो नेताको नाममा स्थापना गर्न लागि अस्पताललाई सरकारले विघटन गर्न खोजेको र डाक्टर केसीको माग सम्बोधन गर्दै बैठक अवरुद्ध गरिरहँदा नेवी संघले सडकमा पनि सरकारको विरुद्धमा प्रदर्शन गरेको हो। यसअघि नेवी संघले मंगलबार केसीको माग पूरा गर्नुपर्ने, सरकारको निरङ्कुशता शैली रोक्नुपर्ने, बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने, निर्मला पन्तको बलात्कार तथा हत्यामा संलग्नलाई तात्काल पक्राउ गरी सार्वजनिक गर्नुपर्ने माग गर्दै संसद भवन बाहिर सरकार विरुद्ध प्रदर्शन गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराईले सदनबाट विधेयक पास गर्ने कुरालाई प्रतिपक्षीले रोक्न नमिल्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले संसदले पनि आफ्नै अधिकार रहेको भन्दै प्रतिपक्षीले त्यो अधिकार हनन गर्न नहुने समेत बताउनुभयो। चिकित्सा शिक्षा विधेयकमा रहेका असहमति सदनमा राख्न सकिने भने संसदलाई अवरुद्ध गर्ने काम भने उचित नभएको उहाँको भनाइ छ। उहाँले विधेयकमाथि समितिमा काङ्ग्रेसले दफावार छलफलमा भाग लिएको तर सदनबाट पारित गर्ने विषयमा अवरोध सिर्जना गर्नु संसदीय प्रणालीको अवमूल्यन भएको तर्क गर्नुभयो। साक्षात्कारमा काङ्ग्रेस नेता मिन विश्वकर्माले सरकारले 2/3 आडमा प्रतिपक्षीलाई पेलेको बताउनुभयो। उहाँले सदनमा भएको घटनाको जिम्मेवारी सभामुख नै भएको आरोप लगाउनुभयो।
के के पढाउनु पर्छ, आफूले पढाउन सकिएन भने गोविन्द केसीलाई पनि लगेर चाहिँ सँगसँगै काङ्ग्रेसको मञ्चमा लगेर पढाए भयो हैन, विधेयक लगेर पढाउने, कम्युनिस्ट पार्टीले यस्तो विधेयक बनायो खतम छ भनेर हाम्रो विरुद्धमा जनमत बनाए भइहाल्यो नि। त्यो हो नि त लोकतान्त्रिक विधि प्रक्रिया भनेको। त्यस कारणले यसलाई संसदलाई अवरुद्ध गर्ने कुरा यो विषयमा त राम्रो हुँदैन। किनकि अर्को पनि म भन्छु, यसमा त नेपाली कङ्ग्रेस प्रक्रियामा भाग लिँदै आइसक्यो, आज अन्तिम अवस्थामा मात्रै उहाँ रोक्न खोज्दै हुनुहुन्छ। विधेयक संसदमा प्रस्तुत हुँदा विरोधको सूचना दिनुभयो, भाग लिनुभयो। विधेयक समितिमा आयो, दफाहरू छलफलमा भाग लिनुभयो। समितिमा पनि भोटिङ भयो, त्यहाँ भाग लिनुभयो। चारजना साथीहरूले फरक मत लेख्नुभयो। फेरि समितिको प्रतिवेदन संसदमा टेबल भयो सभापति मार्फत, त्यहाँ पनि भाग लिनुभयो। अब निर्णायक प्रस्तुत गर्ने बेलामा भाग लिन्न भन्नु
सत्ता पक्षको मात्रै अनुहार भयो नि त। उहाँले आजका मिति 15 मिनट रोकेपछि के का लागि 15 मिनट रोकिएको भन्दा विपक्षीसँग सहमति गर्नु पर्यो, केही सोध्नु पर्यो, बैठक बस्नु पर्यो।
त्यसो भएको हुनाले 15 मिनट स्थगित भनेको नि। 15 मिनटमा चाहिँ सत्ता पक्षको शक्ति पुगेन, त्यसो भएर थप सांसदहरूलाई आउन दिउँ भन्नका लागि 15 मिनट स्थगित गरेको त होइन। तर त्यो 15 मिनटको 1 घन्टासम्म प्रतिपक्षका सांसदहरूसँग, प्रमुख प्रतिपक्षसँग कुनै छलफल परामर्श सभामुख गर्नुहुन्न र सभामुख बलजफ्ती ढङ्गबाट विधेयक पास गराउन खोजिरहनु भएको छ, संसद चलाउन खोजिरहनु भएको छ। अब अर्को पनि भनौँ, ऋषिजी मार्फतै म भन्छु, आखिर हिजोको कार्यसूचीमा त चिकित्सा शिक्षा विधेयक त 7 नम्बरमा थियो, 1 देखि 6 सम्म उहाँले महत्त्वपूर्ण देख्नु भएन। भनेपछि उहाँले अघि भनेकै जस्तो के देखियो त, माफिया अथवा कुनै पनि व्यक्तिसँग चिकित्सा शिक्षा सम्बन्धी माफियाहरूसँग उहाँहरूको केही न केही गैर कानुनी कारोबार छ, अदृश्य कारोबार छ। अनि त्यो कारोबारमा निकै उहाँहरूलाई टर्चर भइसक्यो, प्रधानमन्त्रीलाई मन्त्रीलाई टर्चर भइसक्यो, यातना भयो, उहाँहरूसँगको साँठगाँठमा कुनै दबाब परेको छ।
नेता विश्वकर्माले अन्य विषयलाई थाती राखेर चिकित्सा विधेयक मात्र अघि बढाउने विषयमा भ्रष्टाचारसँग जोडिएको आरोप पनि लगाउनुभयो। भक्तपुरको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 बागेश्वरीको घुमाउनेमा सामुदायिक वन मिचेर प्लानिङ भएको भन्दै स्थानीयले विरोध जनाएका छन्। सामुदायिक वनको जग्गामा बाटो राख्दै खड्का हाउसिङ प्लानिङ गरेपछि स्थानीय बासिन्दा विरोधमा उत्रेका हुन्। सामुदायिक वनसँगै भएको जमिनमा प्लानिङका नाममा रुख नै मासेर बाटो कटान गरी उक्त सामुदायिक वन क्षेत्रमा बाट नै बाटो खुलाउँदा खड्का हाउसिङले उक्त स्थानमा प्लानिङ गरेपछि स्थानीयले विरोध गरेका हुन्। प्लानिङ गरे पनि सार्वजनिक जग्गा वनको क्षेत्र नै मिचेर प्लानिङ कसैले पनि गर्न नपाउने स्थानीय प्रकाश लामिछानेले बताउनुभयो। त्यस्तै अर्का स्थानीय श्याम काफले आफूहरू नै वन उपभोक्ता समितिको जग्गामा कसरी माटो सम्याइयो भन्नेमा आफूहरू चकित भएको बताउनुभयो। उहाँ आफूहरूले नगरपालिकालाई जानकारी गराउँदा केही दिन डोजर रोकिएको तर पुनः 4 डोजर लगाएर रातारात नै प्लानिङ भएको उहाँले बताउनुभयो।
हाम्रो यो सुविधा बस्ती वन उपभोक्ता समितिको जग्गा हो, यो चाहिँ डाँडो हो। यो डाँडो चाहिँ हाम्रो लगभग यो ठुलो यो लेभलमा डाँडो पुरै थियो। यो चाहिँ सबै पर्ती जग्गा हो हाम्रो। यो चाहिँ अब वन उपभोक्ता हाम्रो यसको अध्यक्ष चाहिँ पवित्रा तिमल्सिना हुनुहुन्छ। अनि यहाँ चाहिँ अब यो डाँडो चाहिँ अब स्थानीय निकायबाट स्वीकृति पनि छैन, वन कार्यालयबाट स्वीकृति पनि छैन। मनोमानी ढङ्गले दादागिरी ढङ्गले अब हाम्रो चाहिँ यो पुरै भएको संरचना वन चाहिँ पुरै मासेर पुरै माटो चाहिँ फिलिङ गरेर एउटा व्यक्तिले चाहिँ आफ्नो स्वार्थको लागि काम भइरहेछ। टोलवासी सबै त्रसित अवस्थामा भएको कारणले गर्दाखेरि अब कोही बोलेनन् केही गरेनन् भने तपाईँहरूलाई हामीले गुहारेको त्यो हिसाबले हो। अब यो झन्डै झन्डै तपाईँको चाहिँ यो 30 लाखको माटो चाहिँ उसले त्यहाँ फिलिङ गरेर आफ्नो व्यक्तिगत उसको लागि अब बर्खामा यो सबै माटो बगेर यो ऊहरू सबै हाम्रो यो चाहिँ यो बालीहरू सब नष्ट हुने पुरिने र एउटा व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ हाम्रो यो टोलवासीलाई पेलेर हेपेर वन सबै नासेर को कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले चाहिँ यो गरेको हो, बोलाएको हो।
नगरपालिकाले पनि समन्वय गरेर यो प्लानिङ गरे भन्ने कुरा हल्ला सुनेर यहाँ चाहिँ डोजर लाउँदा लाउँदैको अवस्थामा पनि मेयर खुद आएर हेरेर ल राम्रोसँग गर्नु भनेर गएको भन्ने हल्ला सुनिन्छ। तर आधिकारिक रूपमा यहाँको स्थानीय नै हामी नै चकित छौँ, कसरी भयो के गरी भयो। 3टा 4टा डोजर ल्याएर लगाएको छ। यो चाहिँ एउटा वन उपभोक्ता समितिको नाममा रहेको जग्गामा यत्रो लाखौँ रुपियाँ बराबरको माटो एउटा भू संरचना शुद्ध बिग्रिने गरी र तलका अरू प्लट खेतहरू कृषियोग्य खेतहरू शुद्ध बिग्रिने गरी यो प्लटिङ गरिएको छ। यसमा चाहिँ अब कुन निकायबाट कसरी लिगल रूपमा आए उनीहरू त्यो चाहिँ हामी अनभिज्ञ भएको हुनाले हामी चाहिँ एकदमै त्रसित छौँ। अब यो के को लागि गरियो, कसरी गरियो, कुनै पनि कुराको।
उक्त स्थानमा भएका पर्ती जग्गा र वनको क्षेत्र मिचेर भएको प्लानिङलाई रोक लगाउनु पर्ने प्रति संरक्षण समितिका अध्यक्ष एवं बागेश्वरी गाविसका पूर्व अध्यक्ष राधाकृष्ण लामिछानेले बताउनुभयो। साथै उक्त जमिन मास्नु मात्र नभई सार्वजनिक जग्गाबाट नै बाटो बनाउँदै प्लानिङको कित्ता बिक्री गर्न लागेको कारण आफूहरू यसको विरोधमा उत्रेको उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आन्तरिक मात्र बनाउने सुझाव सहितको प्रतिवेदन प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बुझाइएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा गठित उपसमितिले प्रतिवेदन प्रस्तुत गर्दै त्रिभुवन विमानस्थललाई आन्तरिक मात्र बनाउने र निजगढलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने सुझाव दिएको। उपसमितिका संयोजक नेपालले काठमाडौँको विमानस्थललाई आन्तरिक मात्र बनाउनु पर्ने, निजगढलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक विमानस्थल अलग गर्न नाडीडाँडामा विमानस्थल बनाउने तयारी गरेको थियो। नाडीडाँडामा सामान्यभन्दा धेरै खर्च लाग्ने भएपछि यो आयोजना विवादमा तानिएको हो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको काम भइरहेको देखिएको भन्दै धेरै बेर आकाशमा होल्ड हुनुपर्ने अवस्था पनि अन्त्य हुने धारणा राख्नुभयो। त्यस्तै फेवा ताललाई जोगाउनको लागि पनि आवश्यक सुझाव दिएको नेपालले बताउनुभयो।
बन्दै गरेको हुनाले यो तयार भएपछि अब जहाज आकाशमा होल्ड हुने अहिलेको समस्या हट्ने स्थिति बन्छ अरे। त्यसै गरी चाहिँ अरू यो लगेज स्क्यानको काम, भिआइपीहरूको ह्यान्ड क्यारी समेत एक्सरे गर्ने कामहरूको निम्ति पनि योजनाहरू बनाइएको छ। र यो अहिले ब्यागेज हवाई जहाजबाट यात्रुहरूले पाउनेमा धेरै बेर कुर्नु परेको छ, त्यसलाई 45 मिनटदेखि 1 घन्टाभित्रमा पाउने व्यवस्था गर्नका लागि लागि भन्ने कुराहरू आएका छ। उहाँले यसरी परियोजना विस्तारको म्याद 6 महिनासम्म तोकिएकोमा सो समय सीमाको लक्ष्यभित्र काम सम्पन्न हुने प्रतिबद्धता उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। र अब समग्रतामा भन्ने हो भने पोखराको बारेमा हामीले भ्रमण वर्ष नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्ने हिसाबबाट नै यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न गराउनका लागि केही सम्भावना छ भने बरु 3 सिफ्टमा काम गरेर भए पनि
नेपालका विमानस्थलहरूको अवस्थाबारे अध्ययन गर्नका लागि गठित उपसमितिले प्रतिवेदन तयार गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पेश गरेको हो।
छ। त्यसलाई।
केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि संघीय संसद अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले मन्त्रालयगत छलफल गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले विधेयकमाथि विभिन्न 7 मन्त्रालयसँग छलफल गरेको हो। सरकारले यसअघि 57वटा विषय समेटेर केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाको विधेयक शाखामा पठाएको थियो। बैठकमा कानुन मन्त्री भानुभक्त ढकालले विभिन्न मन्त्रालयगत विधेयकलाई कानुन मन्त्रालय मार्फत नै अघि बढेको बताउनुभयो। संरचना परिवर्तन भएको अवस्थामा संरचना अनुसारको ऐन परिमार्जन तथा संशोधनका लागि मन्त्रालय लागिरहेको उहाँले बताउनुभयो।
अगुवाई गरेर संसदमा लगेको हुनाले सबै कानुनहरू चाहिँ यो समितिमा आएका छन्। यसलाई एउटा सौभाग्य पनि मान्न सकियो। अर्को हिसाबले भन्ने हो भने अरू समितिले गर्नुपर्ने कामको अलिकति ओभरलोड हामी कहाँ यहाँ आएको छ भन्ने कुरा पनि बुझ्न सकिने भयो। कतिपय अरू समितिको मान्य सदस्यहरूले पनि मसँग पनि विभिन्न ढङ्गले छलफल गर्दा सरोकारवाला मन्त्रालयको त्यो कानुन संशोधन गर्ने विषयमा चाहिँ हाम्रैमा पो आउँछ कि एक खालको दुविधा पनि रहेछ।
बैठकमा कानुन मन्त्रालयले विभिन्न ऐनमाथि आएका संशोधनका बारेमा समेत समितिलाई जानकारी गराएको थियो। प्रतिबन्धित लागु औषधसहित प्रहरीले 9 जना पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको नागढुङ्गा र बाङ्गे मुढाबाट 9 जनालाई पक्राउ गरिएको जनाएको छ। कपिलवस्तु वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बसबाट लागु औषध 450 एम्पुल, नाइट्राभेट 150 ट्याब्लेट र चरेस 815 ग्राम सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोकर्णेश्वर नपा 7 घर हुने वर्ष 22 का विजय भारती, पर्सा पोखरिया नपा 4 घर हुने 18 वर्षको अविनाश यादव, काठमाडौँ बुढानीलकण्ठ घर हुने 21 वर्षका सुदीप ठकुरी र राजगिरी धादिङका वर्ष 18 का रमेश तामाङ रहेको प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त लामाले जानकारी दिनुभयो। त्यस्तै काठमाडौँको बाङ्गे मुढाबाट अशोक लामा र रमेश थापा मगर समेत प्रतिबन्धित लागु औषध कारोबार तथा बिक्री वितरण गरेको भन्ने विशेष सूचनाको आधारमा खानतलासी गर्दा लागु औषध भेटिएको लामाले बताउनुभयो।
विभिन्न जिल्लाहरूबाट काठमाडौँ भित्रिने क्रममा रहेका गाडीहरूलाई चेक जाँच गर्दा नागढुङ्गाबाट चाहिँ भित्र प्रवेश गर्ने कपिलवस्तुबाट वीरगञ्जतर्फबाट काठमाडौँ आइरहेका निम्न व्यक्तिहरू यिनीहरू सवारी साधनमा सवारीमा रहेका थिए र निजहरूको साथबाट पक्राउ भएका 4 जना व्यक्तिहरू हामीले शङ्कास्पद भेट्यौँ र ती 4 जना व्यक्तिहरूलाई शङ्कामा लिई चेक जाँच गर्दा निजहरूको साथबाट चाहिँ निम्न परिणामका लागु औषधहरू बरामद भएको छ। पक्राउ गरिएका व्यक्तिहरूमा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 7 घर हुने वर्ष 22 को विजय भारती, जिल्ला पर्सा पोखरिया नगरपालिका 4 घर हुने वर्ष 18 को अविनाश यादव, काठमाडौँ बुढानीलकण्ठ।
उक्त घटनामा राकेश श्रेष्ठ र विशाल श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले सस्तोमा सुन दिने भन्दै 5,10,000 लुटी फरार भएका चक्रे भन्ने यमबहादुर तामाङलाई कालीमाटीबाट र सिन्धुपाल्चोकबाट हिरा तामाङ पक्राउ गरी थप अनुसन्धान भइरहेको जनाएको छ। बसबाट ओर्लिने क्रममा त्यही बसले ठक्कर दिँदा एकजना महिलाको ज्यान गएको छ। काठमाडौँबाट भक्तपुरतर्फ आउँदै गरेको बा 4 ख 9390बाट सूर्यविनायक नगरपालिका 5 कटुरन्जे सृजना नगरमा ओर्लिने क्रममा त्यही बसले ठक्कर दिँदा घाइते भएकी महिलाको उपचारको क्रममा ज्यान गएको हो। ठक्करबाट घाइते भएकी ओखलढुङ्गा ज्यामिरे 2 घर भई अहिले भक्तपुर कटुन्जे प्रगति चोक बस्ने 40 वर्षीय प्रतिमा बाग्रे बानियाको अन्नपूर्णा न्युरो अस्पतालमा उपचारको क्रममा ज्यान गएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक रेवत रमन पोखरेलले जानकारी दिनुभयो। बस चालक 27 वर्षीय नवराज नेपाल र बसलाई नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान अघि बढाएको छ। चालक दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 6 घर भई हाल भक्तपुर थिमीमा बस्दै आएका थिए। काभ्रेको पनौती नगरपालिका 9 स्थित साँखुमा केही समय अघि बस दुर्घटना हुँदा 27 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था चिन्ताजनक रहेको छ। बस दुर्घटनामा 27 जना यात्री घाइते भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको हो। साँखुबाट पनौती बस पार्कतर्फ आउँदै गरेको बा 2 ख 5212 नम्बरको बस सडकबाट करिब 5 मिटर तल खस्दा दुर्घटना भएको स्थानीय प्रहरीले जनाएको छ। बसमा सवार 40 मध्ये 27 जना घाइते भएको र 2को अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेको बनेपा स्थित शिर मेमोरियल अस्पताल र धुलीखेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। हिजो बेलुकादेखि लगातार भएको वर्षाका कारण हिलो सडकबाट नियन्त्रण हुन नसके बस चिप्लिएर दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। झापाको दमक 6 रातो पुलमा बुधबार बिहान छोराले कुटेर बाबुको हत्या गरेका छन्। घरायसी विवादको क्रममा 18 वर्षीय छोरा विशाल न्यौपानेले को कुटाईबाट बाबु 58 वर्षीय राजन न्यौपानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकका अनुसार करिब 11:30 बजे भएको सो कुटपिटपछि उपचारका लागि न्युरो अस्पताल विराटनगर लगिएको बाबु राजन करिब 1:30 बजे उपचारकै क्रममा मृत्यु भएको घटनामा संलग्न विशाललाई प्रहरीले नियन्त्रणमा लिइसकेको प्रहरी नायब उपरीक्षक श्यामल सुब्बाले जानकारी दिएका छन्। उक्त घटनाबारे अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। नेत्र विक्रम चन्द विप्लव सम्बन्ध अखिल क्रान्तिकारीले भारतबाट अतिक्रमित सीमा क्षेत्रमा काँटा तार लगाएको छ। चितवनको माडी स्थित सोमेश्वरी नजिक मर्चरी भन्ने स्थानमा काँडे तार लगाएको हो। माडी क्षेत्रमा भारतले 200 मिटर वर सीमा स्तम्भ सारेको स्थानीयवासी बताउँछन्। त्यही ठाउँमा विप्लव नेतृत्वको माओवादी सम्बन्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीले तारबार गरेको हो। अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकालले 30 मिटर लामो तारबार गरेको जानकारी दिए। खुला सिमानाका कारण विभिन्न आपराधिक गतिविधिमा बढेकोले बोर्डर सिल गर्नुपर्ने र भारतीय सीमा अतिक्रमण रोक्नुपर्ने सन्देश दिने तारबार गरेको उनले बताए। अब आर्थिक समाचार। वैदेशिक रोजगारमा जाने नेपालीले अब बैंकबाट $200 मात्र साट्न पाउने भएका छन्। यसअघि $500 साट्न पाउने व्यवस्था रहेकोमा नेपाल राष्ट्र बैंकले अब $200 मात्र साट्ने पाउने नियम बनाएको हो। विदेशी विनिमय सञ्चितामा ह्रास आएको भन्दै यस्तो व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। त्यही व्यवस्था अनुसार अब वैदेशिक रोजगारीमा जाने नेपालीलाई $200 मात्रै सटीको सुविधा दिन राष्ट्र बैंकले मंगलबार नै बैंकहरूलाई निर्देशन दिइसकेको छ।
रोजगारीमा जानेहरूसँग $200 भएमा उनीहरूलाई पुग्ने राष्ट्र बैंकको दावी छ। विदेश पुगेपछि कामदारको खर्च रोजगारदाताले बेहोर्ने भएकोले $200 पुग्ने राष्ट्र बैंकको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय काङ्ग्रेस पार्टीकी पूर्व अध्यक्ष सोनिया गान्धीकी छोरी प्रियंका औपचारिक रूपमा राजनीतिमा प्रवेश गरेकी छिन्। उनी बुधबार भारतीय काङ्ग्रेस पार्टीको पूर्व उत्तर प्रदेश राज्य समितिको महासचिवमा नियुक्त भएका हुन्। उनले आउँदो फेब्रुअरी महिनामा को पहिलो हप्तादेखि आफ्नो जिम्मेवारी सुरु गर्नेछिन्। 47 वर्षकी गान्धी भारतीय काङ्ग्रेस पार्टीका अध्यक्ष राहुल गान्धीकी बहिनी हुन्। बहिनीको नियुक्तिबारे टिप्पणी गर्दै राहुलले भनेका छन्, म धेरै खुसी छु। मेरो बहिनी प्रियंकाले मलाई उत्तर प्रदेशमा लोकसभा निर्वाचनमा सघाउनेछिन्। उनी धेरै क्षमतावान छिन्। काङ्ग्रेसले आगामी लोकसभा निर्वाचनलाई लक्षित गरेर उनलाई नियुक्ति गरेको हो। पूर्वी उत्तर प्रदेश 40वटा लोकसभा निर्वाचन क्षेत्र छन्, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, मुख्यमन्त्री योगी आदित्यनाथको चुनाव क्षेत्र समेत पर्छ। यसै प्रदेशबाट निर्वाचित केन्द्र सरकारका मा 10 जना मन्त्री समेत छन्। गान्धी परिवारका राहुल गान्धी, सोनिया गान्धीको चुनाव क्षेत्र पनि भारतीय काङ्ग्रेसको पूर्वी उत्तर प्रदेश समिति अन्तर्गतै पर्छ। प्रियंकाले पार्टीमा कुनै जिम्मेवारी लिएको यो पहिलो पटक हो। उनी यसअघि चुनावी अभियानका क्रममा राहुल गान्धी र सोनिया गान्धीको चुनाव क्षेत्रमा पुगेकी थिइन्, जहाँ उनलाई गान्धी परिवारको छोरीको रूपमा चिनिन्छन्, जहाँ उनलाई सधैँ काङ्ग्रेसका शुभचिन्तकहरूले सक्रिय राजनीतिमा आउने आग्रह गरिरहन्थे। खेलकुद समाचार। उपत्यकामा परेको वर्षाका कारण यहाँ जारी डोरपाटन महिला भलिबल प्रतियोगिता अन्तर्गत आज हुने 5वटा खेल स्थगित गरिएको छ। नयाँ बस पार्क स्थित डोरपाटन क्लबको भलिबल कोर्टमा आज हुने 5 खेल स्थगित भएको आयोजकले जनाएको छ। क्लबसँग रहेको खुला भलिबल कोर्ट वर्षाको कारण हिलामे भएको र आज खेल सञ्चालन गर्न नसकिएको क्लबका अध्यक्ष मानवीर छत्यालले जानकारी दिनुभयो। वर्षा रोकिएर घाम लागेमा बिहिबारबाट पूर्व निर्धारित समयमै खेल सञ्चालन हुने उहाँको भनाइ छ। प्रतियोगितामा आज नेपाल पुलिस र मकवानपुरको थाहा नगरपालिका, पश्चिमाञ्चल भली क्लब र save school APF Dhorpatan sports club, police र त्रिभुवन आर्मी क्लब, एपीएफ र चितवन टाइगर्स बीच खेल हुने कार्यक्रम थियो। प्रतियोगितामा 9 क्लबको प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले रु 3,50,000 पाउनेछ। दोस्रो भने टोलीले 2 लाख, तेस्रो हुनेले 1 लाख, चौथो हुने टोलीले 60,000, पाँचौँ हुनेले 40,000, छैठौँ हुनेले 30,000, सातौँ हुनेले 20,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। व्यक्तिगत विधातर्फ उत्कृष्ट खेलाडी, उदयमान खेलाडी, वर्ष खेलाडी, प्लेयर अफ the series, एकजना भाग्यमानी दर्शकले एक एक स्कुटर पाउनेछन्। त्यस्तै उत्कृष्ट स्पाइकर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट बलर, उत्कृष्ट सर्भर, उत्कृष्ट सेटर र उत्कृष्ट प्रशिक्षकले समान रु 6-6 हजार प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। न्युजिल्यान्ड विरुद्ध पहिलो एक दिवसीय क्रिकेटमा भारत 8 विकेटले विजय भएको छ। न्यारुपियामा घरेलु टोली न्युजिल्यान्डले दिएको 158 रनको लक्ष्य भारतले 85 बल छँदै 2 विकेट गुमाएर पूरा गरेको। भारतको जितमा शिखर धवनले not out 75 run बनाएका थिए। यसैगरी कप्तान विराट कोहली 45 रनमा आउट हुँदा अम्बावती रायडू 13 रनमा not out रहेका थिए। टस जितेर पहिलो ब्याटिङ गर्दै 38 ओभरमा अल आउट हुँदै 157 रन बनाएको थियो। न्युजिल्यान्डको सुरुदेखि नै दबावमा राख्ने क्रममा भारतीय बलरहरू कुलदीप यादवले 4 विकेट लिँदा मोहम्मद शमीले 3 विकेट हात पारे। युजवेन्द्र चाहलले 2, केदार जाधवले 1 विकेट लिएका थिए। न्युजिल्यान्डको केन विलियम्सले सर्वाधिक 64 रन बनाउँदा रस टेलरले दोस्रो ठूलो रन 24 रन बनाएको थियो। यसैबीच भारतीय बोलर मोहम्मद सामीले इरफान पठानको रेकर्ड ब्रेक गरेका छन्। इरफानले 59 एक दिवसीय 100 विकेट लिएका थिए, तर आज 100 विकेटको कीर्तिमान पूरा गरेको सामीले 56 एक दिवसीय मात्र खेलेका छन्। सामीले 100 विकेट पूरा गर्ने क्रममा मार्टिन गप्टिललाई आउट गरेका थिए। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।